नमस्ते। टुडेज युथ एसियाद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2013मा यहाँहरूलाई स्वागत छ।
हामी आजको यस सेमी फाइनल राउन्ड समूह 1 कक्षा 7, 8 र 9 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। हामीले यस तहमा 6 प्रतिस्पर्धीहरूलाई क्वार्टर फाइनल राउन्डबाट छनौट गरेका छौँ।
यस सेमी फाइनल राउन्डका लागि हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ टुडेज युथ एसियाका अध्यक्ष हुनुहुन्छ।
हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ सुश्री सम्पदा मल्ल। उहाँले चलचित्रमा स्नातकोत्तर गर्नुभएको छ। उहाँ एक लेखिका, चलचित्रकर्मी तथा सर्वनाम थिएटरमा आबद्ध हुनुहुन्छ।
हाम्रो तेस्रो निर्णायकज्यू हुनुहुन्छ श्री निरञ्जन अधिकारी। उहाँ पत्रकारका साथसाथै एक युवा अभियन्ता र नेपाल स्पोर्ट्स जर्नलिस्ट फोरमका केन्द्रीय सदस्य र रेड हर्स मिडियाका महाप्रबन्धक हुनुहुन्छ।
आजको विषय रहेको छ विद्यालयका सम्पूर्ण पाठ्यक्रम नेपाली भाषामा हुनुपर्छ।
कक्षा 7, 8 र 9 का प्रतिस्पर्धीहरूलाई पक्ष र विपक्षमा विभाजन गरेका छौँ।
नमस्कार। सर्वप्रथम जसरी अरूको कपडा लगाएर क्षणिक सौन्दर्य पाउन सक्छौँ तर आत्मीय सन्तुष्टि पाउन सक्दैनौँ, त्यसरी नै हामीले अरूको भाषामा पढेर कदापि आत्मसन्तुष्टि पाउन सक्दैनौँ। नेपाली भाषा नेपालको राष्ट्रभाषा हो। त्यसैले पाठ्यक्रममा भएका विषयवस्तुहरू बुझ्न नेपाली व्यक्तिहरूलाई कठिन हुँदैन। अरूको भाषा चोर्नु भनेको नेपालीको शिर झुकाउनु हो। यदि विद्यालयको पाठ्यक्रम नेपाली भाषामा नभइकन अरू भाषामा भयो भने विद्यार्थीहरूले आफ्नो राष्ट्रभाषा बिर्सँदै जान्छन् र नेपाली विषयमा कम अङ्क लिएर आउँछ। जस्तै मेरै विद्यालयमा पनि सबै विषयहरू अङ्ग्रेजी भएका कारणले विद्यार्थीहरूले कहिलेकाहीँ नयाँ नेपाली शब्द सुनिहाले भने पनि त्यसको अर्थ के होला भनेर बस्ने गर्दछन्। नेपालमा हरेक क्षेत्रमा नेपाली भाषामा नै व्यवहार चलाउने भएकाले विद्यालयको पाठ्यक्रम नेपाली भाषामा नै हुनुपर्दछ। नेपाली भाषामा पढ्नाले आफ्नो राष्ट्रभाषा जोगाउनका साथसाथै आफूलाई राष्ट्रप्रेमी पनि बनाउँदछ। यस 21औँ शताब्दीमा आएर नेपालीहरूले आफ्नो राष्ट्रभाषालाई भन्दा अरू भाषाहरूलाई महत्त्व दिइरहेका छन् र कतिले त आफ्नो देश छोडेर अर्काको देशमा गएर बसेका छन्। यो भन्नु त आफ्नो राष्ट्रलाई थुक्नु वा लात्तीले हान्नु सरी नै हो। खै मलाई त आफ्नो राष्ट्रभाषालाई महत्त्व नदिकन म नेपाली हुँ भन्ने कुरामा त दुई चाक टार्न नसकेर म जमिनदारा हुँ भन्ने कुरा सरह नै लाग्दछ। र त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। त्यसैले नेपालमा विद्यालयको पाठ्यक्रम नेपाली भाषामा नै हुनुपर्दछ। धन्यवाद।
पूर्वा बहिनी, यहाँसम्म पुग्नु भएकोमा तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँको वादविवादलाई अलिकता केही कमेन्टहरू गर्नु पर्दाखेरि चाहिँ तपाईँको विचार प्रष्ट छ र सरल भाषाको प्रयोग गर्नुभएको छ। त्यो चाहिँ वादविवादमा एकदमै राम्रो कुरा हो। गत केही एपिसोडहरूमा चाहिँ यति कुरा पनि कति डिबेटर्सहरूमा चाहिँ कमी कमजोरी हामीले देखेका थियौँ। तपाईँ बिच बिचमा अड्किनुभयो, सायद आज फर्स्ट टाइम जजलाई देखेर नर्भस हुनुभएको हो कि। डिबेट गर्दाखेरि अड्किनु चाहिँ हुँदैन सकेसम्म। तर्कको चाहिँ कमी आज आयो, विचारहरू पोख्नुभयो, राम्रो कुरा हो। तर यो एउटा इमोसनल विषय मात्र नभएर यो एकदमै तार्किक विषय पनि हो। यसले चाहिँ अलिकता जटिल विषय हो। त्यति 7 क्लास, 8 क्लास, 9 क्लासलाई हामीले दिए तापनि यो विषय भनेको चाहिँ हाम्रो सांसद भवनसम्म पनि छलफल भएर ठुलो डिबेट हुन सक्ने विषय हो। यसकारण विषय गम्भीर भएको हुनाले अलिकता तर्क, अलिकता गम्भीर विचारहरू पनि तपाईँले राख्न सक्नुपर्ने हुन्छ यो विषयलाई लिएर। अब हेरौँ के हुन्छ अगाडि।
धन्यवाद।
विद्यालयमा पाठ्यक्रमहरू सबै नेपाली भाषामा हुन गएमा विद्यार्थीको अरू भाषाप्रतिको रुचि र ज्ञानमा कमी आउँछ। विद्यार्थीहरूले अन्य भाषा सिक्ने मुख्य स्रोत नै विद्यालय हो। प्राय धेरैजसो देशको विद्यालयहरूमा मुख्य रूपमा प्रचलित अङ्ग्रेजी भाषा समेत विद्यार्थीहरूले विद्यालयबाटै सिक्न सक्छन्। अङ्ग्रेजी भाषाको ज्ञान भएको खण्डमा आधुनिक उपकरणका सूक्ष्म सूक्ष्म साङ्ख्य उपकरणहरू जस्ता उपकरणहरूको बारेमा पनि विद्यार्थीलाई ज्ञान हुन जान्छ। हामी सबै नेपाली नै हौँ। नेपालका 90% जनसङ्ख्यालाई नेपाली भाषा आउँदछ। यदि नेपाली भाषाको ज्ञान छ भने अरू भाषाहरू पनि जानिराख्नु हाम्रो लागि आवश्यक छ। विद्यार्थीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका भाषाहरू जानिराखेमा उनीहरूको भविष्य उज्जवल हुन जान्छ। यदि हामी कहीँ गयौँ भने र हामीलाई त्यहाँको भाषाको बारेमा ज्ञान छैन भने यहाँले नै सोच्नुहोस्, हामी कति एक्लोपन महसुस गर्नेछौँ भनेर। उदाहरणमा फ्लोरेन्स नाइटेङ्गललाई लिउँ।
उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषा जान्ने हुनाले नै आफ्ना बिरामीहरूसँग सरल रूपले संवाद गर्न सक्थिन्। तसर्थ विद्यार्थीहरूले अन्तर्राष्ट्रिय र राष्ट्रिय भाषाहरू पनि जानिराख्नुपर्छ। नेपाली भाषा अन्तर्राष्ट्रिय भाषाहरू जस्तो प्रचलित छैन। त्यसैले अन्त्यमा म विद्यालयमा पाठ्यक्रमहरू नेपाली भाषामा मात्र नभइकन अन्तर्राष्ट्रिय र राष्ट्रिय भाषामा पनि हुनुपर्छ भन्दै आफ्नो तर्कलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
एकदमै राम्रो तर्क दिनुभयो। एउटा सानो हाँसो पनि त्यसमा त्यो डिबेटमा एड गरिदिनु भएको भए मलाई लाग्छ सुनमा सुगन्ध हुन्थ्यो। र यो कक्षामा पढ्दा पढ्दा पनि यस्तो तर्क जुन यो सब्जेक्टमा तपाईँले दिनुभएको छ, मलाई लाग्छ यो धेरै एउटा it's very encouraging र एकदम तारिफ योग्य पनि छ। म एकदम आशा गर्छु कि तपाईँको यस डिबेट कम्पिटिसनमा राम्रो होस्।
सम्बन्धको पुल हो भाषा, स्रोत हो समृद्धिको। सम्बन्धको पुल हो भाषा, स्रोत हो समृद्धिको। खम्बा हो विकासको अनि सभ्यता संस्कृतिको। भाषा आफ्नो ओझेल पार्ने काम गर्छ कसले किन? भाषा नै हो अमूल्य निधि हाम्रो अनन्त ज्ञान लिन। निष्पक्ष निर्णायक मण्डल एवं मेरा प्रतिस्पर्धी साथीहरूमा म आर्या खरेलको न्यानो अभिवादन। आज म विद्यालयको सम्पूर्ण पाठ्यक्रम नेपाली भाषामा हुनुपर्छ भन्ने विषयको पक्षबाट आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। नेपाली हाम्रो मातृभाषा हो। यो भाषामा हामीले आफ्नो आमाको दुधको मिठास र आफ्नोपनको न्यानोपना पाउँदछौँ। यो भाषा हाम्रो गौरव हो, प्रतिष्ठा हो, मान हो, पुर्खाले हामीलाई दिएको आशीर्वाद हो। यस भाषाको उत्थान गर्न सके हाम्रो राष्ट्रियता बलियो हुन्थ्यो र हाम्रो पहिचान कालजयी हुन्थ्यो। अहिलेको वर्तमान परिस्थिति कस्तो छ त? एउटा निजी विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढ्ने विद्यार्थीले आफ्नो अभिभावकलाई सोध्छ, बाबा स्याउ भनेको के हो? तब अभिभावकले जवाफ दिन्छन्, छोरा स्याउ भनेको एप्पल हो। यसले के देखाउँछ त? हामी सूक्ष्म गतिमा अङ्ग्रेजी भाषाको दास भइरहेका छौँ। भानुभक्त आचार्य, मोतीराम भट्ट, लक्ष्मीप्रसाद देवकोटा, पृथ्वीनारायण शाह जस्ता महान महान व्यक्तिहरूले हाम्रो आफ्नो मातृभाषाप्रति देखाएको प्रेम, श्रद्धा र दर्शनलाई हामीले मनन गर्नुपर्ने अवस्था आएको छ। इजरायलीहरू 2000 वर्षसम्म राष्ट्रविहीन भएर रहे, तर उनीहरूले उनीहरूको भाषा बाँचेका कारण उनीहरूले 65 वर्षअघि आफ्नो देश फेरि फिर्ता पाउन सफल भएका छन्। यस प्रसङ्गले नै देखाउँछ भाषाको शक्ति कस्तो हुँदो रहेछ त। अतः यी बुँदा र तर्कहरूका आधारमा हामी के निष्कर्षमा पुग्छौँ भने हाम्रो भाषा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाएर मात्र हुँदैन। हामीले यसलाई सफल बनाउनका निमित्त हरेक तह र तब्काबाट जुट्नुपर्छ। त्यसैले अन्त्यमा विद्यालयको सम्पूर्ण पाठ्यक्रम नेपाली भाषामा बनाऊ भन्ने विनम्र अनुरोधका साथ म मेरो तर्कहरूलाई यहीँ विश्राम दिन्छु। धन्यवाद।
आर्या बहिनी, तपाईँको प्रस्तुति निकै मिठास थियो। यहाँसम्म आइसकेपछि सेमिफाइनल राउन्डमा जुन किसिमको तपाईँले प्रस्तुति देखाउनु भएको छ, यसले धेरै अगाडिसम्म तपाईँलाई लान सक्छ। प्रस्तुति सुरुवात जसरी गर्नुभएको थियो त्यसको अन्त्य चाहिँ त्यही अनुसारको हुन सकेन जस्तो लाग्छ मलाई। बिचमा गएपछि अलिकति फितलो भयो। तपाईँको प्रस्तुति जसरी सुरु भएको थियो त्यति ड्यासिङ र त्यति स्ट्रङ लागेन। र यो डिबेटमा हुनुहुन्छ तपाईँहरू, डिबेटमा चाहिँ अलिकति आर्गुमेन्टेसन पनि हुन्छ। तपाईँ यसको पक्षमा बोल्दै हुनुहुन्थ्यो भने विपक्षमा यो किन हुँदैन सक्दैन भन्ने कुराहरू चाहिँ छुट्यो। यो निबन्ध भनेको जस्तो भयो। राम्रो लेखिएको निबन्ध, भाषाहरू शब्दहरू मिठास थियो, प्रस्तुति पनि राम्रो थियो, तर वाद विवादको केही कम्पोनेन्टहरू चाहिँ यहाँनिर छुटेको जस्तो भयो। राष्ट्रभाषा र राष्ट्रिय भाषामा फरक छ, ती विषयहरू पनि समेटेर तपाईँले जसरी उदाहरणहरू दिनुभयो, इजरायलको उदाहरणहरू दिनुभयो, भाषालाई राष्ट्रियतासँग जसरी जोड्नुभयो, त्यो सँगसँगै नेपालभित्रका अन्य भाषाहरूको पनि अलिकति उदाहरण जोडिएको भए अझै राम्रो हुन्थ्यो होला। यहाँभन्दा पनि अगाडि जानुहोस्। All the best.
नमस्कार। भाषा मानव सञ्चारको माध्यम हो। भाषालाई मातृभाषा, राष्ट्रभाषा, राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषामा विभाजन गरिएको छ। 2068 सालको जनगणनाले देखाएको छ कि नेपालमा करिब 123 वटा मातृभाषाहरू छन्। अन्तर्राष्ट्रिय भाषालाई विश्वले नै अङ्ग्रेजी मानेको छ। हाम्रो राष्ट्रिय भाषा नेपाली हो र हाम्रो राष्ट्रभाषा चाहिँ मैथिली, भोजपुरी, नेवारी आदि हो।
विद्यालयको पाठ्यक्रम खालि नेपालीमा हुनु हुँदैन, बरु बहुभाषी हुनुपर्छ। किन भन्दाखेरि भाषाले हामीलाई समाज, संस्कृति, विश्व र राष्ट्र सबैसँग जोडेको हुन्छ। यी सबैसँग जोडिनको लागि हामीले मातृभाषा पनि जान्नुपर्छ, राष्ट्रभाषा पनि जान्नुपर्छ, राष्ट्रिय भाषा पनि जान्नुपर्छ र अन्तर्राष्ट्रिय भाषा पनि जान्नुपर्छ। अहिलेको समाजको विस्तार यति तीव्र भएको छ कि अब हामीले विश्व सामु नै प्रतिस्पर्धा गर्नुपर्ने जनशक्तिको उत्पादन गर्नुपरेको छ। तर यदि एउटा मात्र भाषामा पढाइयो भने हाम्रो जनशक्ति न विदेशमा गएर प्रतिस्पर्धा गर्न सक्छ, न नेपालमा नै प्रतिस्पर्धा गर्न सक्छ। त्यसैले भाषा भनेको त अवसर हो। जति धेरै भाषा जान्यो त्यति धेरै पर्यटन, व्यवसाय, शिक्षा, प्रसिद्धिको अवसर मिल्छ। यसरी शिक्षा, चेतना र अवसरको क्षितिजलाई एक भाषामा मात्र सीमित गर्नु सागरको पानीलाई गाग्रीमा भरे जस्तै हुन्छ। यसर्थ मानिसलाई सम्पूर्णतामा बाँच्न दिनुपर्छ र एउटा भाषाको मात्र सीमामा राखेर राष्ट्रियताको नारा लगाउँदै उसको प्रतिभालाई मार्नु हुँदैन। तसर्थ यसबाट के भन्न सकिन्छ भन्दाखेरि समयको माग अनुसार नेपाली भाषा मात्र होइन, सबै भाषा पनि पढाउनुपर्छ। धन्यवाद।
तपाईँको प्रस्तुतिमा अलिकति हावभाव बढाउनु पर्यो, एकदम मोनोटोनस एकै नासको देखियो कि बोलेको जस्तो। वादविवादभन्दा पनि वादविवाद गर्दाखेरि उतार चढाव पनि देखिनु पर्यो, अलिकता वादविवादको शैलीको अलिकता कमी देखियो। अर्को कुरा चाहिँ पहिलो घन्टे लागेपछि तपाईँ अड्किनु भयो, त्यसले एउटा के भान पनि दिन्छ भने कण्ठ पारेर आएको हो कि भनेर चाहिँ। वादविवाद गर्दाखेरि के हुन्छ, जहिले पनि आफ्नो विपक्षको कुरा बढी सुन्नुपर्छ र आफ्नो आफ्नै साइडमा, जस्तो तपाईँ विपक्षमा बोलिराख्नु भएको छ भने पक्षमा जसले बोलिरहेछ उसको कुरा काट्ने, आफ्नो साइडमा बसेका विपक्षीहरू जो हुनुहुन्छ पहिला बोल्नुभएको त्यो कुरा रिपिट गर्नु भएन। सो यो दुईवटा कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको विषयवस्तु अहिलेसम्मको सबैभन्दा राम्रो मैले सुन्न पाएको छु। मलाई लागिरहेको थियो कसैले यी विषयहरू उठाइदिन्छ कि भनेर, जस्तो तपाईँले अर्थतन्त्रको विषयहरू ल्याउनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कुराहरू गर्नुभयो, तथ्याङ्कहरू राम्रो छ तपाईँको, त्यसमा चाहिँ राम्रो अध्ययन गरेको देखिन्छ, जुन चाहिँ वाद विवादको एउटा ठुलो कडी हो। भाषा प्रष्ट छ र कुनै पनि वाद विवाद गर्दाखेरि अथवा वक्तृत्व कला गर्दाखेरि चाहिँ भाषा प्रष्ट हुनु एकदमै जरुरी हुन्छ। सो यी कुराहरू चाहिँ तपाईँको धेरै राम्रो लाग्यो अनि अलिकता सुधार गर्नुभयो भने तपाईँ चाहिँ एउटा पर्फेक्ट डिबेटर चाहिँ हुन सक्नुहुन्छ।
नमस्ते, हामी सबै नेपाली हौँ र नेपाली हाम्रो मातृभाषा हो। 2068 को तथ्याङ्क अनुसार नेपालमा 44.8% को जनसङ्ख्याको मातृभाषा नेपाली हो भने 80% भन्दा बढीले नेपाली भाषा बुझेका छन्। सम्पूर्ण सरकारी कागजपत्र, दस्तावेज, लाल पूर्जा पनि नेपाली भाषामै हुन्छ भने के यस्तो अवस्थामा पनि हामीले नेपाली नजानेर कुनै विदेशी भाषा बोलेर या सिकेर समाजमा टिक्न सक्छौँ? सक्दैनौँ। हाम्रो देशले हामीलाई अधिकार, सेवा सुविधा, पहिचान दिएको छ भने हाम्रै मातृभाषा नेपालीमा शिक्षा ग्रहण गर्न किन हिचकिचाहट, के को लाज? बच्चादेखि नै पहिलो शब्द नै नेपालीमा बोलेका र सुन्दै आएका बालबालिकाहरूले विद्यालयमा गएर पनि नेपालीमै सिकेमा उनीहरूले झन् छिटै, राम्ररी र सजिलै विषयवस्तुहरू समेट्न सक्छन् र आफ्नो विचारधारा र मनोभावना पनि प्रष्टसँगै व्यक्त गर्न सक्छन्। तर उनीहरूलाई अङ्ग्रेजी माध्यममा पढाइए कतिपय विद्यार्थीहरूलाई गाह्रो पर्न सक्छ। जस्तै अनकन्टार दुर्गम क्षेत्रहरूमा अङ्ग्रेजीको ए पनि नसुनेका विद्यार्थीहरूलाई पुरै अङ्ग्रेजी माध्यममा सिकाइए त न उनीहरूले कति बुझ्छन् र के बुझ्छन्? मेरा विपक्षी मित्रले भन्नुभयो कि अरू अरू देशको भाषाहरू पनि जानिए उनीहरूसँग घुलमिल हुन सकिन्छ र मित्रता गाँस्न सकिन्छ। तर अहिले देशहरूबिचको मित्रता र समझदारी भन्दा पनि जातीय एकता, भाइचारा र समझदारीको भावना विकास गर्न बढी जरुरी छ र मातृभाषाले नै चार जात र 36 वर्णका फुलबारीका फुलहरूलाई एउटा सिङ्गो र सुन्दर फुलमालामा गाँस्न सक्छ। अर्को त कुनै पनि भाषा जानेर वा नजानेर देशको उन्नति वा अवनति हुन्छ जस्तो मलाई लाग्दैन। चाइना, जापान, रसिया, फ्रान्स जस्ता देशहरूले पनि आफ्नो मातृभाषालाई नै पहिलो प्राथमिकता दिएर उनीहरूको विकास नभएको हो र। अर्को त हरेक कुरामा पश्चिमी मुलुककै देखासिकी गरेर र उनीहरूको भाषा र संस्कृति भित्र्याएर हामीले आफ्नै पहिचान र मौलिकता त गुमाइरहेका छैनौँ भन्ने प्रश्न उठाउँदै म आफ्ना तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
इच्छा बहिनी, सबैभन्दा पहिले त यहाँसम्म आएर यसरी वाद विवाद गर्नु आफैमा एउटा कन्फिडेन्स चाहिन्छ, त्यसको लागि म तपाईँलाई धेरै बधाई दिन चाहन्छु। र जसरी अहिले तपाईँले मेरो आँखामा हेर्दै I contact गर्नुभयो है, वाद विवादको अवधिभरि चाहिँ तपाईँको I contact भएन।
Thank you.
मलाई लाग्छ वाद विवादको एउटा स्ट्रङ एउटा वेपन भनौँ न पनि के हो भन्दाखेरि गलत कुरालाई पनि तपाईँले आफ्नो तर्कसँग होइन, आफूले कसरी त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ होइन, एउटा आफ्नो हात जेस्चर्सले पनि र आफ्नो बोलीले पनि त्यो यो सबै यो टुललाई हामीले आफ्नो तर्कसँग हामीले मिक्स गऱ्यौँ भने चाहिँ त्यो वाद विवाद धेरै धेरै पावरफुल हुन जान्छ। र तपाईँको तर्क राम्रो थियो, धेरै स्ट्रङ लाग्यो मलाई, किनभने तपाईँको जुन एज ग्रुपमा हुनुहुन्छ तपाईँ, त्यो एज ग्रुपमा यो जुन तर्कहरू तपाईँले दिनुभयो धेरै राम्रो छ। यसमा अझ तपाईँको जेस्चर्स, तपाईँको हात, वाद विवाद गर्दाखेरि खालि तपाईँको तर्क मात्र होइन, तपाईँको हातको शैली, तपाईँको बोली, तपाईँको I contact, तपाईँको एक्सप्रेसन्स, यो सबै पनि मिक्स भएर आयो भने मलाई लाग्छ त्यो वाद विवाद को जुन शैली छ धेरै स्ट्रङ हुनसक्छ। तथापि म के भन्न चाहन्छु भने धेरै राम्रो थियो। All the best.
Thank you.
नमस्कार। विद्यालयमा पाठ्यक्रम नेपाली भाषामा गराई विद्यार्थीहरूलाई सङ्कुचित गराउनुभन्दा विभिन्न भाषाहरूमा गराउनुपर्छ। आज समावेशी नेपालका कुराहरू आइरहेका छन्। नेपालमा विभिन्न जात जातिका मान्छेहरू बसेका छन् र तिनीहरूको छुट्टा छुट्टै भाषाहरू रहेका छन् र विद्यालयमा नेपाली भाषा मात्र सिकाउने हो भने त्यो त अरू जातिहरूको हेला गरे जस्तो हुन्छ। आज हाम्रो विद्यालयहरूमा विभिन्न नेपाली भाषा मात्र सिकाइएको हुनाले आज हामीलाई विश्वभर परिचित हुनलाई गाह्रो परेको छ। आजको जल्दा बल्दा आवश्यकता भनेको कसरी विश्वमा देशलाई प्रख्यात बनाउने हो र त्यसका लागि पनि आवश्यकता भनेको हाम्रो विभिन्न भाषाहरू जान्नु नै हो। आज हामीले हरेक क्षेत्रमा विश्वव्यापीकरणका कुराहरू गर्दै आउने र पुनः विद्यालयमा नेपाली भाषा नै सिकाउने हो भने त्यो त कुनै अर्थै भएन नि। आज अङ्ग्रेजी भाषाले सारा अन्तर्राष्ट्रिय जगतमा छाएको छ। हामीले हाम्रो विद्यालयहरूमा पनि अङ्ग्रेजी भाषामै सिकाउन हामीले अङ्ग्रेजी भाषामै विद्यालयहरूमा पाठ्यक्रम गरायौँ भने अङ्ग्रेजी भाषामा लिखित ज्ञान विज्ञानका कुराहरू हामीले त्यसलाई नेपालीमा अनुवाद गरी जान्न सक्छौँ। आजको आधुनिक युगमा सूचना माध्यमका विभिन्न यन्त्रहरू छन्, जस्तै कम्प्युटर। तिनीहरू सबै नेपाली अङ्ग्रेजी भाषामै छन् र बालबालिकाहरूले त्यसको प्रयोग गरी त्यसलाई पछ्याइरहेका छन्। हामीले नेपालीमा दैनिक प्रयोगमा ल्याउने शब्दहरू पनि आजकल अङ्ग्रेजीमा परिणत भएका छन्। त्यस्तो बेलामा अत्यन्तै महत्त्वपूर्ण भनेको अङ्ग्रेजी भाषा जान्नु नै हो। हामीले आजको 21औँ शताब्दीमा हामीले विभिन्न देशहरूसँग विभिन्न प्रकारका सम्झौताहरू गर्नुपर्ने हुन्छ र त्यसका लागि पनि विभिन्न प्रकारका भाषाहरू जान्नु अत्यन्तै आवश्यक छ। त्यसैले म फेरि नेपाली भाषाको संरक्षण गर्नु हाम्रो जिम्मेवारी हो भने विभिन्न भाषाहरू जान्नु हाम्रो अधिकार हो र हामीले त्यो अधिकारको सदुपयोग गरी विद्यालयमा अङ्ग्रेजी भाषा जान्नुपर्छ। धन्यवाद।
अनुज्ञा बहिनी यहाँसम्म पुग्नुभएको छ, सबैभन्दा पहिला त बधाई तपाईँलाई। र तपाईँको प्रस्तुतिमा फ्लो चाहिँ एउटा थियो, विषय प्रवेश चाहिँ त्यति बलियोसँग हुन सकेन। सुरुमा तपाईँ कुन विषयमा बोल्दै हुनुहुन्छ भनेर बुझ्नको लागि नै अलिकति टाइम लागेको जस्तो लाग्यो। त्यसपछि तपाईँको बोलीलाई सपोर्ट गर्ने खालका कुनै पनि तथ्य अथवा फ्याक्ट भनौँ, तथ्याङ्कहरू केही पनि थिएनन्। एकहोरो हिसाबले आफ्नै भनाइहरू मात्रै नै थिए। त्यसलाई जे बोल्दै हुनुहुन्छ त्यो केले चाहिँ सपोर्ट गरिराखेको छ, किन यो हुनुपर्छ भन्ने चाहिँ अलिकति छुट्यो। र अङ्ग्रेजी भाषाको अलि बढी वकालत भयो, हुन त यो नेपाली भाषाको चाहिँ विरोध गर्दा गर्दै भएको पनि हुनसक्छ त्यो। र कतिपय कुरा चाहिँ अलि आफ्नै भनाइमा जुधेको जस्तो पनि भयो। जस्तो कि एउटा उदाहरणका लागि हाम्रो अहिलेको चलन चल्तीमा कतिपय नेपाली शब्दहरू अङ्ग्रेजीमा रूपान्तरण भइसकेका छन् भनेर तपाईँले भनिरहँदाखेरि तपाईँभन्दा तपाईँको विपक्षमा बोल्ने साथीहरूलाई चाहिँ सपोर्ट गर्ने किसिमका तर्कहरू हुन्छन्। त्यस्ता तर्कहरू हाम्रो भाषा लोप हुँदै गएका छन् भन्ने नै बल गरेको जस्तो हुन्छ। तर्क दिँदा ती कुराहरू याद राख्नुपर्छ। सुधार्नुपर्ने ठाउँहरू केही हुँदाहुँदै पनि प्रस्तुति राम्रो छ। All the best.
Today's Youth Asia presents Nepal's Top 7 Debaters. Every Friday 8 p.m. and every Saturday 2:30 p.m. on NTV Plus.
कक्षा 7, 8 र 9 का प्रतिस्पर्धीहरू रिबटल राउन्डका लागि प्रस्तुत हुनेछन्।
महोदय, मेरो पूर्व मित्र साथीले जे जे भन्नुभयो त्यो सबै गलत हो। उहाँहरूको तर्क सुनेर त मलाई हाँसो लाग्छ। उहाँले भन्नुभयो कि यदि विद्यालयको पाठ्यक्रम अरू भाषामा भयो भने हामीलाई देश विदेश घुम्न सजिलो हुन्छ रे। तर म के भन्छु भने हामीलाई होइन, विदेशी मान्छेहरूलाई चाहिँ हाम्रो देशमा आउन सजिलो भइरहेको छ। यदि हामीले हाम्रो भाषालाई महत्त्व दिने हो भने सायद आज विदेशी मानिसहरूले पनि हाम्रो देश आउनु अघि हाम्रो राष्ट्रभाषालाई महत्त्व दिन्थ्यो होला, तर यस्तो भइरहेको छैन। उहाँले भन्नुभएको थियो कि विद्यालयको पाठ्यक्रम अरू भाषा नेपाली भाषामा होइन अरू भाषामा हुनुपर्दछ। यो कुरा सुन्दा त मलाई उहाँलाई राष्ट्रभाषाको महत्त्व नै नभएको थाहा नभएको जस्तो लाग्यो। धन्यवाद।
मेरा पूर्ववक्ता विपक्षी मित्रले विद्यालयमा पाठ्यक्रमहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका भाषाहरूमा समावेश गरिएमा हाम्रो मौलिकता हराउन जाने भन्ने भनाइ दिनुभयो, तर म उहाँको यो भनाइसँग असहमति जनाउँदछु। यदि विद्यालयमा पाठ्यक्रमहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषामा समावेश गरिएमा हाम्रो मौलिकता हराउन जाने होइन, तर हाम्रो विद्यार्थीहरूको भविष्य उज्जवल हुन जानेछ। आजको विद्यार्थी भोलिको सुरक्षित नेपालको अभिभारा। तसर्थ विद्यालयमा आजैदेखि हरेक विद्यालयमा अहिलेदेखि नै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका भाषाहरू समावेश गरिनुपर्छ भन्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हामीले अन्य भाषालाई प्राथमिकता दिनु भनेको आफ्नो भाषालाई अवनतितर्फ डोर्याउनु हो। यदि तपाईँ आफ्नो भाषाको र आफ्नो राष्ट्रको अवनति हाँसी हाँसी स्वीकार गर्नुहुन्छ भने त्यसले तपाईँको राष्ट्रभक्ति र आफ्नो मातृभाषाप्रतिको प्रेम देखाउँदछ। मेरा विपक्षी मित्रहरूले भन्नुभयो विज्ञान, प्रविधि, अर्थ र अन्य क्षेत्रमा अन्य भाषाहरू नजाने विकास हुन कठिन हुन्छ अरे। तर के चाइना र जापान जस्ता अन्य भाषाहरूलाई कुनै पनि महत्त्व नदिने मुलुकहरूको विकास भएको छैन त? छ नि। त्यसैले हामीले जसरी अङ्ग्रेजहरूले आफ्नो भाषालाई बढी प्राथमिकता दिएर त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याएका छन्, त्यसै गरी हामीले पनि आफ्नो भाषालाई अन्तर्राष्ट्रिय स्तरमा लाने प्रण गर्नुपर्छ। यही विचारका साथ म मेरो तर्कहरूलाई यहीँ विश्राम दिन्छु। धन्यवाद।
मेरो विपक्षी मित्रले भर्खरै भन्नुभयो कि नेपाली भाषामा नपढाउँदा नेपाली भाषा लोप भएर जाने डर भयो अरे। तर साथी, जसरी सानीमा र ठुली आमाको सङ्ख्या बढ्दैमा हामी आफ्नो आमालाई माया गर्न छाड्दैनौँ, त्यसै गरी अरू भाषा पढ्दैमा नेपाली भाषा नै बिर्सिने, लोप हुने त कुरै उठ्दैन नि। नेपाली भाषा त हाम्रो गौरव हो, यो हाम्रो पहिचान हो। साथीले भर्खरै चीन, जापानको उदाहरण दिनुभयो, तर साथी सन्धिहरू गर्न जाँदा अनि त्यसपछि औपचारिक भ्रमणहरूमा जाँदा पर्यटन, व्यापार सबैमा यी राष्ट्रहरूले दोभाषीको प्रयोग गर्नु परेको छ। अङ्ग्रेजी नजान्दाको यिनीहरूको यो अव्यवहारिकता होइन र यिनीहरूको राष्ट्रले अरू भाषालाई पनि प्राथमिकता नदिँदाखेरि यिनीहरूले यो दुःख भोग्नु परेको होइन त? त्यसैले समयको गहनता, महत्त्व र उसको माग बुझेर पाठ्यक्रमलाई धेरै भाषामा परिमार्जन गर्नुपर्छ। धन्यवाद।
मेरा विपक्षी मित्रले भन्नुभयो कि नेपाली भाषामा पढेका जनशक्तिले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सकिँदैन, तर मलाई जहाँसम्म लाग्छ भाषाले काबिलियतको मापन गर्न सक्दैन। के नेपाली भाषामा भविष्य नभएको हो र? के लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, भानुभक्त आचार्यले नेपाली साहित्यमा लेखेर नाम नकमाएका हो र? र के विदेशीहरू हाम्रो देशमा त्यसै हाम्रो भाषा र साहित्यको अध्ययन गर्न आएका हुन्? जहाँसम्म छ देशहरूसँग अङ्ग्रेजी भाषामा बोलचाली गरेर सम्झौता र मित्रता गाँस्ने कुरा, मलाई जहाँसम्म लाग्छ हामीले नै आफ्नो भाषाको सम्मान गरेनौँ भने के विदेशीहरूले हाम्रो भाषाको सम्मान गर्छन्? हाम्रो भाषाको मौलिकता त हराएरै जान्छ नि। मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित मेरा साथीहरूमध्ये कसैले पनि बिना कुनै कठिनाइ नेपाली वर्णमाला वा अङ्कहरू फररै भन्न सक्दैन। के यो हाम्रो देशको लागि लाज मार्ने कुरा होइन? धन्यवाद।
मेरा विपक्षी मित्रले हामी बिस्तारै अङ्ग्रेजी भाषाको दास हुँदै गएको भन्नुभयो, तर म उहाँसँग सहमत छैन। हामीले देखेकै छौँ आजभोलि नेपालले जति पनि देशहरूसँग सम्झौताहरू गरिरहेका छन् ती सबै असफल भएका छन्। त्यसको कारण एकमात्र हो किनकि उनीहरूले नेपाली भाषा मात्र बुझेका छन् र त्यस भाषामा विभिन्न भाषामा लिखित कुराहरू उनीहरूले जानेका छैनन्। मेरा विपक्षी मित्रले हामीले नेपाली भाषा नजानिकन यस देशमा रहन पनि सक्दैनौँ भन्नुभयो, तर आजभोलि विभिन्न विद्यालयहरूमा विभिन्न प्रकारका भाषाहरू सिकाइरहेका छन्। के यी भाषाहरू महत्त्वपूर्ण नभएको भए किन यी विद्यालयहरूमा ती भाषाहरू सिकाइरहेका छन् त? धन्यवाद।
म सबै प्रतिस्पर्धीहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। म निर्णायकज्यूलाई नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
वाद विवाद गर्दाखेरि अध्ययनको धेरै आवश्यकता पर्छ। वक्तृत्व कलामा चाहिँ के हुन्छ भने निबन्ध लेख्दा घोकेर पढेर एकनास लेख्दाखेरि पनि हुन्छ, तर वाद विवाद गर्दाखेरि चाहिँ के हुन्छ भने कहिलेकाहीँ विषय पनि फेरिन सक्छ। त्यस्तो भएको छ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ।
तपाईँ एउटा विषयमा तयार गरेर जानुहुन्छ, त्यहाँ गएपछि चाहिँ विषय फेरिन्छ। यसकारण राष्ट्रिय, अन्तर्राष्ट्रिय, ग्रामीण क्षेत्रका कुराहरू यसको अध्ययन राम्रो हुनुपर्छ आफूमा चाहिँ जहिले पनि। र केही टेक्निकहरू हुन्छ वाद विवाद गर्ने, त्यो टेक्निकहरू पनि एउटा कला हो हैन। जस्तो कोही त्यसै कुद्न सक्छन्, कसैले चाहिँ सिकेर कुद्छन्, यो पनि एउटा कला हो वाद विवाद गर्ने। त्यो कलाहरूको जुन गुणहरू हुन्छ त्यो गुण चाहिँ आफूभित्र डेभलप गर्नुपर्छ, त्यसलाई परिमार्जित गर्नुपर्छ। अनि वाद विवाद चाहिँ किन आवश्यक छ भन्ने कुरा आउँछ। किन वाद विवाद गर्नु पर्यो भने यो अहिले तपाईँहरू बुवाआमासँग वाद विवाद गर्नुहुन्छ, पछि गएपछि चाहिँ आफ्नो बससँग अथवा आफ्नो जुनियरसँग वाद विवाद गर्नुहुन्छ, विवाह भएपछि श्रीमान होइन केटाहरूले चाहिँ श्रीमतीसँग वाद विवाद गर्नुपर्ने हुन्छ, बुवाआमा भएपछि छोराछोरीसँग वाद विवाद गर्नुपर्छ, होइन बुढेसकालमा चाहिँ छोराछोरी नाति नातिनीसँग वाद विवाद गर्नुपर्छ। यो वाद विवाद कहिल्यै सिद्धिँदैन। यसकारण चाहिँ वाद विवाद मैले किन गर्ने, मैले मार्क्स किन पाउने भन्ने कुराहरू चाहिँ होइन। अमेरिकाको राष्ट्रपति हुनलाई पनि वाद विवाद गरेरै जित्नुपर्छ प्रतिद्वन्द्वीलाई, एकदम महत्त्वपूर्ण कुरा हो। ठिक छ, अब रिजल्ट आउने कुरा बेला भयो। मैले एकछिन अगाडि इन्टरटेन गरेँ तपाईँहरूलाई, एकछिन नरमाइलो फिल नहोस् भनेर। श्रेया पौडेल, तपाईँ अगाडि आउनुहोस्। तपाईँ यो राउन्डको चाहिँ एउटा फाइनलिस्ट पर्नुभयो। दोस्रो फाइनलिस्ट चाहिँ हामीले तिनजनामा सेलेक्ट गर्नु परेको थियो, अलिकता गाह्रो भयो र सम्पूर्ण कुराहरू हामीले विचार गर्दाखेरि चाहिँ हामीले दोस्रो फाइनलिस्ट यो राउन्डको लागि चाहिँ आर्या खरेललाई पठाउँदैछौँ। बधाई छ तपाईँहरूलाई।
छनौट हुनुभएका प्रतिस्पर्धीहरूलाई बधाई छ। छनौट हुन नसक्नु भएको प्रतिस्पर्धीहरूले आफूलाई अझ सक्षम बनाई नेपाल टप 7 डिबेटर्स 2014मा भाग लिन सक्नुहुनेछ।
यस समूहबाट सबैभन्दा बढी 488 फेसबुक लाइक्स प्राप्त गर्नुभएको छ श्रेया पौडेलले। श्रेयालाई बधाई छ।
यदि तपाईँ कक्षा 7 देखि स्नातक तहका विद्यार्थी हुनुहुन्छ भने नेपाल टप 7 डिबेटर्स 2014मा भाग लिन सक्नुहुनेछ। दर्शकवृन्दहरू, वादविवाद प्रतियोगिताको लागि हामीलाई विषय पनि पठाउन सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने phone number 4257250, email address utya@gmail.com। अर्को साता यही समय पुनः उपस्थित हुनेछौँ। नमस्ते।
नेपाली माध्यमको कक्षा 7, 8 र 9 समूहमा सम्पूर्ण 6 प्रतिस्पर्धी चाहिँ फिमेल पार्टिसिपेन्ट्स भएकोमा यो चाहिँ एउटा नयाँ आयाम भयो मुलुकमा चाहिँ। यो युवा केटाहरू पनि अलिक जागरुक हुनुपर्छ भन्ने पनि एउटा यो मेसेज हो।